पोखरा देशकै पर्यटकीय राजधानी घोषणा भएसँगै यहाँको यातायात क्षेत्र पनि त्यही ढङ्गले व्यवस्थित गर्नुपर्ने आवाज उठेको छ। पर्यटकीय राजधानी घोषणा भएअनुरूप यातायात सेवा भरपर्दो, विश्वसनीय र वातावरण मैत्री हुनुपर्नेमा जोड दिइएको हो। यसका लागि विद्युतीय सवारी साधन सञ्चालनको चर्चा समेत भइरहेको छ। प्रदेश सरकार र पोखरा महानगरपालिकाले समेत यहाँको सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नेतर्फ जोड दिएको पाइएको छ। पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङ विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न आफूहरू तयार रहेको बताउनुहुन्छ। पोखरा देशकै पर्यटकीय राजधानी भएपछि त्यही अनुरूपका सवारी साधन भित्र्याउनु पर्ने र सेवा दिनुपर्नेमा आफूहरू गम्भीर रहेको उहाँले बताउनुभयो। तर सरकारले पनि यसमा सहयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ।
अहिले पोखरामा अस्तव्यस्त छ, गाडी हटाउन सकिएको छैन। अहिले राज्यले ल्याएको नराम्रो होइन, अब इभी गाडी अहिले पोखरामा जुनै ठाउँमा पनि अब नयाँ कुराहरू भयो, नयाँ कुरा नयाँ संरचनाहरू आउँदाखेरि नयाँ कुरा आउँदा नराम्रो राम्रो हो, त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। व्यवस्था राज्यले अब चार्जिङको व्यवस्था कुनै ठाउँमा चार्जिङ छैन, बाटोघाटो छैन, अब पार्किङको अस्तव्यस्त छ, कुनै ठाउँमा गाडी पार्किङ गरेर रोक्ने ठाउँ छैन, बाटैबाट गाडी छुटाउने, बाटैबाट सबै कुरो गर्नुपर्ने भएको हुनाले गाडी हामीले पनि नयाँ कुराहरूलाई हामीले एडजस्ट गर्नुपर्छ। पोखरालाई सब पोखरा राम्रो बनाउन सबैको दायित्व हो। हामी पोखरा यातायात प्रणाली पोखरालाई राम्रो बनाउन एकदम तत्पर छौँ। तर राज्यले यी भइरहेको व्यवसायहरू यहाँ अहिले एउटा व्यवसायले एउटा गाडी 4 लाख 5 लाखमा किनेको छ, त्यो ब्याङ्कमा राखेको छ, ब्याङ्कमा राखिसकेको त्यही एउटै गाडीले अर्जन गरेर चाहिँ नि अब घर परिवार पाल्ने, अब बालबच्चा पढाउने यस्तो व्यवसायहरू विस्थापन हुनु पनि भएन। केही राज्यले धेरै थोरै केही अनुदानहरू दिएर यो प्रदूषण गाडीहरू यदि छ भने यदि राज्यले त्यो गाडीलाई तोकेर यो गाडी हटाउनुपर्छ भन्ने गाडीहरूलाई चाहिँ नि राज्यले केही अनुदानहरू दियो भने हामी गाडी पनि फाल्ने, इभी गाडी पनि ल्याउन हामी तत्पर छौँ। न समयलाई ल्याएको कुराहरू यी अहिले इभी गाडी भनेको समयलाई ल्याएको कुराहरू समयमा हामी समयलाई सापेक्ष राखेर अगाडि बढ्न हामी तयार छौँ। तर राज्यले पनि गर्ने कुराहरू पार्किङहरू भयो, यो सबै कुरोमा अनव्यवस्था छ, योलाई व्यवस्था गरिदियो भने हामीले इभी गाडी ल्यायो भने इभी गाडीलाई अहिले वास्तवै भन्ने हो भने 1 करोड 60 लाख पर्दो रहेछ। 1 करोड 60 लाख परेको गाडी बजारमा ल्याएर गुडाउँदाखेरि व्यवसाय बाँच्ने कि नबाँच्ने यो राज्यले सोधिदिनु पर्यो। अहिले हामीले पोखरा यातायात प्रणालीले ठिक छ समयले ल्याएको कुरो भनेर हामीले 1 करोड 60-65 लाखको गाडी ल्याएर बजारमा गुडाइराख्दा चलाइराख्दाखेरि यो भइरहेको व्यवसायलाई धाराशायी हुने कि नहुने, यो व्यवसायलाई कसरी टुङ्गो लाउने, यो व्यवसायलाई कसरी अँगाल्ने, यिनीहरूको पनि भोलि चिल्लीबिल्ली हुनु भएन। सबै कुरो मिलाएर चाहिँ नि राज्यले केही अनुदानहरू हामीलाई दियो भने हामी गाडी यो पुरानो गाडीहरू फालेर नयाँ गाडी इभी गाडी ल्याउन हामी तर्फ छ। तर राज्यले हाम्रो यो अहिले भइरहेको व्यवसाय एकदम निम्न वर्गको व्यवसाय, यी व्यवसायलाई लात्त हान्ने काम नगरोस् भन्ने हाम्रो अनुरोध हो। हामी समयलाई ल्याएको कुरोमा हामी अगाडि बढ्न एकदम तत्पर छौँ।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले आफूहरू पनि विद्युतीय सवारी साधन भित्र्याउन तयार रहेको बताउनुभयो। तर यसको विश्वसनीयताका बारेमा अझै प्रश्न रहेका उहाँले सुनाउनु भएको छ। विद्युतीय सवारी साधन कत्तिको टिक्छ, सवारी साधनको मर्मत सम्भार गर्ने संयन्त्र कत्तिको तयार हुन्छ जस्ता कुरालाई हेर्नुपर्ने उहाँले औँल्याउनु भएको छ।
पछिल्लो समय नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह सबैले चाहिँ इभी गाडीहरूलाई चाहिँ सञ्चालन गर्ने क्रम अगाडि बढ्दो छ, क्रेज पनि अगाडि बढ्दो छ। तर हामी यो इभी गाडीको भविष्य के कस्तो छ भन्ने खालको कुरामा अन्यलता छ। बिचमा हामीलाई विभिन्न सरकारहरू परिवर्तन भएसँगै यहाँका गाडीहरू पनि को मापदण्ड पनि परिवर्तन भइराखेका कारणले हामी यातायात व्यवसायीहरू, ट्याक्सी व्यवसायी, बस व्यवसायी र हरेक सार्वजनिक यात्राका यातायात क्षेत्रमा लगानी गर्ने व्यवसायीहरू र चालक मजदुरहरू चाहिँ मर्कामा पर्ने गरेका छौँ। विशेष गरी पछिल्लो समय इभी गाडीहरूमा हामी जान नचाहने भन्ने हुँदै होइन, इभीमा जानुपर्छ। तर अहिलेको अवस्थामा इभीको भविष्य के कस्तो छ, कसरी जान सक्छ भन्ने खालको कुराहरू अलिकति प्रष्टता नदेखिएको, गाडीहरूलाई सञ्चालन गर्दा नदेखिएको अवस्थामा चाहिँ हामी इभीमा क्रेज बढाउँदै गर्दाखेरि पनि अझै पनि यातायात व्यवसायीहरूलाई चाहिँ पब्लिक चोइस गर्न दिने, बिस्तारै बिस्तारै तपाईँको चाहिँ इभी गाडीहरूमा चाहिँ रूपान्तरण गर्दै जाने र कमसेकम पोखरा महानगरपालिका र यहाँको गण्डकी प्रदेश सरकारले यातायात नीति बनाउँदाखेरि छोटो 1-2 वर्ष होइन कि तपाईँको चाहिँ 8-10 वर्ष, कम्तीमा 15 वर्ष पछाडिलाई सोचेर कुन सवारी कुन सडकमा कस्तो अवस्थामा कसरी दर्ता गर्ने भन्ने विषयमा सवारी नियन्त्रणसहित सवारी अगाडि गयौँ भने साँच्चीकै पोखरा महानगरपालिकाको र पोखराको सहर लगायत गण्डकी प्रदेशलाई चाहिँ एउटा यातायातमा चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। यसमा सम्बन्धित निकायको नीति नियमप्रति बनाउने प्रति समयमै ध्यानाकर्षण गराउन चाहन्छु। उहाँहरूले समयमा नीति नियम गराइदिनुहोस्। हामी सार्वजनिक सवारी चलाउने कम्पनीहरू, व्यवसायीहरू, चालकहरू हजुरहरूसँग हातेमालो गर्न तयार छौँ।
पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष एवं महानगरमा यातायात व्यवस्थापन समितिका उपाध्यक्ष अमृत शर्मा तिमिल्सिना ग्रामीण क्षेत्रबाहेक सहरी क्षेत्रमा इलेक्ट्रिक सवारीमा जानेतर्फ उन्मुख रहेको बताउनुहुन्छ। विद्युतीय सवारी साधन भित्र्याउन र सञ्चालनमा सहज बनाउन चार्जिङ स्टेसन निर्माण लगायतका कार्यमा महानगरले बजेट छुट्याएर तयारी गरेको उहाँले बताउनुभयो। 20 वर्ष पुगेर विस्थापनमा गएका ट्याक्सीको हकमा प्रतिस्थापन गर्दा अनिवार्य रूपमा विद्युतीय साधन भित्र्याउन लगाउने उहाँले बताउनुभयो। पोखरामा चल्ने अन्य सार्वजनिक सवारी नयाँ ल्याउँदा विद्युतीय सवारी साधन ल्याउन प्रोत्साहन गर्ने उपाध्यक्ष तिमिल्सिना बताउनुहुन्छ। साथसाथै कुन रूटमा कस्ता सवारी साधन सञ्चालन गर्ने भन्ने समेत निर्क्योल गरी मापदण्ड निर्धारणको तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। निजी क्षेत्रलाई साथमा लिएर नै यसतर्फ अगाडि बढ्ने उहाँले प्रस्ट्याउनु भएको छ। एडिबीको एक टोली पोखरा आएको र कसरी यहाँको यातायात व्यवस्थापन गर्ने भनेर त्यसको तयारी स्वरूप महानगरको नेतृत्वमा पोखरा यातायात प्रणालीका देवी कुइकेल, ट्याक्सी व्यवसायी समितिका शुभकान्त पौडेल र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख सम्मिलित कार्यदल बनेको उहाँले जानकारी दिनुभएको छ। पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखराको यातायात व्यवस्थापनमा महत्त्वपूर्ण कामको तयारी अगाडि बढाएको बताउनुभयो। पोखरा देशकै पर्यटकीय राजधानी भएपछि यहाँको यातायात त्यही ढङ्गले अगाडि बढाउने विषयमा दात्री निकायसँग सहकार्य गरिएको उहाँले जानकारी दिनुभयो। प्रमुख आचार्यले व्यवसायी र सबै सरोकारवालाको साथ र सहयोगले पर्यटकीय राजधानी पोखराको यातायात व्यवस्थापन उदाहरणीय बन्ने अपेक्षा गर्नुभयो।
पोखरा महानगरपालिकाको सार्वजनिक यातायातलाई अब हामीले बिस्तारै ई भेहिकलमा परिणत गर्नुपर्छ, अर्थात् विद्युतबाट चल्ने सवारी साधनमा परिणत गर्नुपर्छ भन्ने हामी सबैको राय सल्लाह सुझाव हो। जनसमुदायको, यातायात व्यवसायी साथीहरूको सबैको चासोको विषय हो। यही क्रममा पोखरा महानगरपालिकाले कोइकासँग मिलेर पोखराको ग्रिन ट्रान्सपोर्टेसन सिस्टम लागू गर्ने भन्ने सन्दर्भमा हामीले विगत 1.5 वर्षदेखि काम गरिरहेका छौँ र पोखराको मुख्य सडकहरूमा 58 ठाउँमा बस पार्क, सानो बस रोक्ने ठाउँहरूदेखि लिएर त्यसका चाहिने भौतिक पूर्वाधारका विषयहरू अहिले भन्सारमा आएर बसेको अवस्था छ र कोइकाको प्रोजेक्ट अगाडि बढिरहेको छ। एकातिर यही सन्दर्भ थियो भने अर्कोतिर चाहिँ हामीले गएको चैत 4 गते पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गऱ्यौँ। त्यस पछाडि पोखरामा एडिबीको सहयोगमा सस्टेनेबल टुरिज्मका लागि 7.5 अर्बको विभिन्न परियोजनाहरू सुरु हुँदैछ, जो हामीले हिजो मात्रै यसको औपचारिक रूपमा टेन्डरका लागि, यसको कन्सल्ट्यान्ट नियुक्तिका लागि टेन्डर आह्वान पनि भएर त्यसका लागि 14 जनाबाट 14वटा कम्पनीबाट 6वटा कम्पनीमा झरेर त्यसको सूचना प्रकाशित पनि भएको छ। त्यसैको मिटिङको सन्दर्भमा एडिबीको हेडक्वार्टरमा मलाई आमन्त्रण भएको थियो र म त्यहाँ जाने सन्दर्भमा धेरै कुराहरू चल्यो र 2030 सम्मको जुन सस्टेनेबल गोल छ, दिगो विकास लक्ष्य, त्यो अन्तर्गत एडिबीले आफ्नो तर्फबाट संसारका 7वटा देशहरू र त्यसका मुख्य केही सहरहरूमा चाहिँ ई मोबिलिटी प्रोजेक्ट लागू गर्ने भन्ने उनीहरूको आन्तरिक विषय रहेछ। त्यही सन्दर्भमा साउथ एसियामा पनि यो कुनै देशहरू छनौट गर्ने आदि सन्दर्भ चलेको सन्दर्भमा नेपाल र नेपालको पनि पोखरा यसमा चाहिँ छनौटको विषय हुनसक्छ भन्ने त्यहाँ अलिकता डिस्कसन भएको छ। कारण के भन्दाखेरि रिसेन्टली पोखराले आफूलाई क्यापिटल सिटी अफ टुरिज्म भनेको छ, त्यस कारणले गर्दा यो पर्यटक राजधानी सहर भएको हुनाले हामीले एउटा प्रोजेक्ट पोखराको ई मोबिलिटीमा चाहिँ लैजानुपर्छ भनेर 100 मिलियन डलरको भनेको प्रारम्भिक अवस्थामा यो झन्डै 13 अरब बराबरको र त्योभन्दा पछाडि अरू पनि थपिन सक्ने कुराहरू उहाँहरूले गरेर कुराकानी गर्नुभयो। म त्यहाँ पुगिसकेपछि यसका बारेमा डिटेल छलफल भयो र पोखरा चाहिँ ई मोबिलिटी प्रोजेक्ट लागू गर्नका लागि चाहिँ एउटा राम्रो सहर हो भन्ने कुराहरूमा हामी सहमत भयौँ र त्यो प्रोजेक्ट अहिले लागू भइरहेको छ, अगाडि बढेको छ। र त्यही सन्दर्भमा अघिल्लो हप्ता मात्रै एडिबीको एउटा मिसन, जसले एडिबीमा यो ई मोबिलिटी हेर्नुहुन्छ हेडक्वार्टरमा मनिलामा, अरुण कृष्णमूर्ति ज्यूको नेतृत्वमा एउटा टिम चाहिँ पोखरा आयो र यहाँ आएर यहाँका हाम्रो स्थानीय यातायात व्यवसायी साथीहरू, अरू कन्सर्न एथोरिटीहरूसँग पनि उहाँहरू बस्नुभयो, महानगरपालिकामा मिटिङ भयो र उहाँहरू फर्कनु भएको छ भने फर्कने क्रममा फेरि मसँग चाहिँ वान टु वान मिटिङ गरेर हामीले केही सब्सिडी भनौँ न राहत यातायात व्यवसायी साथीहरूलाई सुरुमै पनि दिन सक्छौँ। इन्फ्रास्ट्रक्चर बनाउने कुरामा चाहिँ यो प्रोजेक्टबाट हामी गर्न सक्छौँ र नेपाल सरकारको अर्थ मन्त्रालयले यसलाई चाहिँ सैद्धान्तिक स्वीकृति दिइसकेको छ र अब यसलाई द्विपक्षीय सम्झौता गरेर लागू गरिसकेपछि यो परियोजना लागू हुन्छ र पोखराको सिङ्गो यातायात प्रणाली, खास गरिकन सार्वजनिक यातायात प्रणालीलाई चाहिँ हामी ई-मोबिलिटी अर्थात् विद्युतीय सवारी साधन सञ्चालन गर्ने गरिकन त्यो विभिन्न भौतिक पूर्वाधारहरू बनाउने र यातायात सिस्टम बनाउने गरिकन यो परियोजना लागू हुँदैछ। यो हाम्रा लागि अत्यन्त खुसीको कुरा हो र यसमा सबैले साथ सहयोग दिनका लागि निजी क्षेत्रको यातायात व्यवसायी साथीहरू र सरकारी संयन्त्र सबैलाई र पोखराका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रोजेक्टमा साथ सहयोग दिनका लागि म अनुरोध गर्दछु।
विद्युतीय सवारी साधनमा जोड दिँदै भौतिक संरचना र नीतिगत अप्ठ्यारा हटाउन यातायात व्यवस्था मन्त्रालय लागि परेको गण्डकी प्रदेशका यातायात व्यवस्था महाशाखा प्रमुख प्रदीप कुमार रेग्मी बताउनुहुन्छ। उहाँले यसका लागि दात्री निकायसँग समेत छलफल भइसकेको बताउनुभयो। एउटा संयन्त्र नै बनाएर यहाँको यातायात व्यवस्थालाई सहज, सर्वसुलभ र वातावरण मैत्री बनाउने गरी अगाडि बढेको उहाँले जानकारी दिनुभएको छ।
को नीति पनि इलेक्ट्रिक गाडी भित्राउने भन्ने नै छ। हाम्रो गण्डकी प्रदेशको पनि वातावरणलाई ध्यान दिएर गण्डकी प्रदेशले चाहिँ इलेक्ट्रिक गाडीलाई प्रवर्धन गर्ने भनेर लिइरहेकै छ। अनि अब हाम्रो चार्जिङ स्टेसनको बारेमा चाहिँ हाम्रा जुन गाडी व्यवसायीहरू छन्, सप्लायर्सहरू, उहाँहरूसित हामीले यसभन्दा अगाडि दुई तिनवटा मिटिङ गरिसक्यौँ र हामीले गाडी बेचेअनुसार हामी चार्जिङ स्टेसन बनाउन तयार भन्नुभएको छ। क्रमशः त्यो चाहिँ लागु हुँदै गइरहेछ। हाम्रो अहिले ऊर्जा के भन्ने विषयबाट पनि आइरहेछ एउटा। हामीले डाटा लिएर त्यो चाहिँ केन्द्रमा पठाएको थियौँ। यससित अब हाम्रो विद्युत प्राधिकरणसित समन्वय गरेर हाम्रा गाडी र चार्जिङ स्टेसनहरू पर्याप्त हुने अवस्थामा पुग्छौँ, छिटै पुग्छौँ। त्यो हाम्रो डाटा लिने कार्यक्रम भइरहेछ। हामीले डाटा लिइसकेका छौँ गण्डकी प्रदेशभित्रको इभीको, र अब फेरि पनि आउने डाटा लिएर हामी त्यो चाहिँ गर्छौँ। विद्युत प्राधिकरणसित समन्वय गरेर यो काम भइरहेछ। केन्द्र सरकारले नै यसमा चाहिँ पहल गरिरहेछ, त्यसमा हामीले पनि त्यो काम गरिरहेछौँ यसमा चाहिँ।
कस्ता सवारी साधन आवश्यक गण्डकी प्रदेशलाई यहाँको यातायात व्यवस्थापनका लागि यहाँहरूको चाहिँ नीति के छ?
अब यस्तो स्पष्ट नीतिहरू भन्दा पनि हाम्रा कानुनहरूले चाहिँ वातावरणलाई ध्यान दिएर गर्ने, अब अहिले भइराखेकोलाई पनि यिनीहरूको बारम्बार अनुगमन गरेर वातावरण मैत्री बनाउने भन्ने कुरा छ। अब प्लस अब यो हाम्रा विद्युतीय गाडीहरूलाई पनि प्राय अलिक ठुलो टाइपको केन्द्रमा साझाले लिएर आएको जस्तो बनाउने कि भनेर नर्मल्ली छलफल चाहिँ भएको छ, तर ठ्याक्कै यही गर्ने भनेर म भइसकेको अवस्था चाहिँ छैन।